स्टार्ट गर्ने बिर्सेछु गाइस, बसमा आएर यहाँ चाहिँ ला भ्लग स्टार्ट गर्न बिर्स्यो भन्ने भएको। अब ओर्लेपछि स्टार्ट गर्छु, अहिले फर्स्टमा यहीँ हाल्छु ल। आज म कति पछि बसमा चढेको।
Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अर्पिता नेउपाने, डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शक नमस्ते। घरबाट भ्लग स्टार्ट गरेर आउने बिर्सेछु हेर्नु न। अनि बसमा अलिकति एउटा भिडियो बनाएको थिएँ। म चाहिँ यहाँ एनसिएम जान्छु सानो सामान पुऱ्याउनलाई। अनि आशिषहरू पनि आउँदैछन् रे, अनि तिनीहरू पनि कन्सल्टेन्सी जाने रे, आइज भनिरहेको थिएँ। अनि मेरो सामान पनि पुऱ्याउनु थियो, मेरो आउनु पनि काम थियो। अनि म तिनीहरूसँग जान्छु, आशिष आउँछ अनि आशिषसँग जान्छु। जिलप चाहिँ कहाँबाट आउँछ नि, यहाँ चाहिँ म यताबाट आउँछ आशिष, त्यही भएर म यहाँबाट बसमा आएको थिएँ, यहाँ ओर्लेँ। अनि अब आशिषलाई कुरिरहेको छु। अब एनसिएम जान्छौँ पहिला हामी, अनि त्यसपछि तिनीहरूको कहाँ कन्सल्टेन्सी जाने हो। ल चाहिँ माथि सामान पुऱ्याउनु छ, अनि मेरो अकाउन्टको पनि बुझ्नु छ, त्यही भएर म चाहिँ सामान लिएर आएको छु। हेरौँ के हुन्छ। म उहाँसँग आएको छु, उहाँजीसँग। अब जिल्लालाई भेट्नु भनेर जिल्लालाई भेटौँ अनि जान्छौँ यहाँबाट चाहिँ। यहाँ छ एनसिएमको अफिस, यो कि आदर्श चोक। यहाँ म जहिले यहाँसम्म गाडीमा आउँछु, अनि त्यसपछि यहाँ आउँछु। गाइस, हामी चाहिँ जाँदैछौँ, जिल्लालाई गएँ भेट्ने रे, यहाँ हामी चाहिँ जाँदैछौँ। चाहिँ हामी यहाँ जिल्लालाई कुरिरहेछौँ। यहाँ यो बसिरहेको छ, यहाँ हाम्रो सामान छ, म यहाँ बसिरहेको छु। जिल्ला पनि आइपुग्यो। काम गर्ने मान्छे, इन्टर्न गर्ने मान्छेहरू चाहिँ किन ढिलो आएको?
अब बिजनेस भेट्यो।
ढिला भयो। के बिजनेस छैन भेटेको?
त्यो यहीँ भने मैले, मेरो पनि भेटेको छैन, अब यहीँ निकाल्दै भनेर भनेको छु। त्यो पनि हुन्छ भनेको छ। भोलि अनि मेन कुरो चाहिँ ब्याङ्कको लोनको लागि हो नि त।
म चाहिँ यहाँ चाहिँ केही बुझ्दिनँ है।
होइन, के भन्छ नि।
गाइज, म चाहिँ अघि नै घर आएको, यस्तो निन्द्रा लागेको थियो है, एकछिन सुतेँ पनि। अनि भ्लग बिचमा किन बनाएन भन्दाखेरि पानी आयो, अनि त्यहाँ गएर फर्किहाल्यौँ क्या हामी। अनि पानी आयो अनि फर्किहाल्यौँ। मैले छोला अनि माछाको लागि खानेकुरा चाहिँ लिएर आएको छु, छोला सकेको थियो। अनि त्यो मान्छेको अगाडि अलिक कन्फिडेन्ट आउँदैन क्या, आउँदैन क्या भन्न आएछ, अलिक कन्फिडेन्ट आउँदैन क्या भिडियो बनाउने, त्यहाँ चाहिँ बनाएन। अनि हो आजको झ्याउ भए पनि हेरिदिनु ल, के हेर्दैन। आज चाहिँ तिनीहरूसँग भेटेँ, त्यही हो, त्यहाँ गएँ। तिनीहरूले बुझे के के बिजनेस सिजनेस के के हो, यो कुरो पत्ता लाग्दैन। गएँ। मेरो ब्याचलरको साथीहरू चाहिँ अलि मिल्ने भनेको तिनीहरू नै हुन् क्या। अनि आशिष अझ मिल्छ। अनि त्यही हो, अनि मेरो काममा नि हिँडिदिरहेको हुन्छ नि त, अनि आइज न त भन्यो, अनि त्यही भएर गइदिएको हो। अनि त्यही हो, मेरो पनि सामानहरू किन्नु थियो, यस्तो यस्तो अलिअलि थियो नि त, जानै पर्ने थियो। अनि म पनि गएँ, त्यहाँबाट गयौँ। अर्डर प्याक गर्दैछ यसरी तपाईँको त्यहाँ ऊ देखिन्छ अनि नम्बर अर्डर प्याक गर्दैछ। यहाँ मैले लेखेँ, उसले अर्डर प्याक गर्दैछ यहाँ। गाइज, मेरो चाहिँ दिनदिनै यति यति अर्डर आएको छ है, तर यस्तो भन्दाखेरि नजर लाग्ला होइन, तर सबैको मुखमा के अरे इमेल आइछ यहाँ होइन, यसले गर्दा नजर लाग्दैन। ए मेरो एकदमै उ भइरहेको छ, डाँड गर्नेलाई पनि देखाउनु छ, त्यही भएर हालेको है। खासमा भने यो डाँड गर्नेकै लागि हो। मेरो भिडियो हेर्छौ भने हेर अब यति तिमीहरूले डाँड गरेर यस्तो भएको हो म। अझै गरिरह डाँड, अझै मेरो कुरा काटिराख्नु, अझै गरिराख्नु। त्यसको लागि धन्यवाद। गाइज, यति धेरै अर्डर आएको छ, ट्रस्ट गरिदिनु भएकोमा धन्यवाद। अब यहाँ मेरो युट्युबबाट पनि आउनुहुन्छ भने अझै आउनु यता, अझै अर्डर गर्नु यताबाट पनि। म युट्युबबाट आएको भनेर अर्डर गर्नु ल। देख्नु भएको छ भने यति धेरै अर्डर आएको छ, दिनदिनै यति यति अर्डर प्याक गरेर आएको छ। अझै बिहान अझै आउँछ, बिहान पनि प्याक गर्नुपर्छ। Inside valley, outside valley, outside valley चाहिँ अहिले एनसिएमको चाहिँ मेरो प्रब्लम आइरहेछ, त्यही भएर म आफै पुऱ्याउनु जान्छु। इनसाइडको चाहिँ यहीँ लिन आउनुहुन्छ।
Thank you so much guys, thank you so much. धेरै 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 ग्रेटफुल छु यसको लागि। के हो, आमा छोरा छ नि त। यो उतापट्टि घरको हो कि घन्टाउ के हो यो? दाइ चाहिँ हो यो। हो रहेछ, नाकै उ रहेछ, अर्कै रहेछ। कहाँबाट आइपुगेछ आज? ओए, डराउने भइसकेछ त।
त्यो डरायो त्यस्तो डराउँदैन।
गाइज, हामीले चाहिँ भात खाइसक्यौँ। अब भात खाइसकेपछि त हिँड्नु पऱ्यो अलिअलि, त्यही भएर अब चक्कर लाउने हो अलिअलि यताउता, अनि त्यसपछि माथितिर जाने हो। मेरो त यो एङ्गोको काम रहेछ होइन, एङ्गो गरेको एउटा गरेको थिएँ क्या मैले, अनि 95 रुपिस थियो होइन दिपाहरूकोमा जाने।
त्यो त जाम बढ्छ आफै।
हो, अनि 95 रुपिस थियो, अनि एक्सेप्ट गरेँ, त्यही पनि म थिमीको भनेर अनि क्यान्सल गर्न लाग्यो, क्यान्सल गरेर अनि फेरि इन्ड्राइभै गरेर गएको। तर एउटा भिडियो देखाएको थिएँ मैले, जामको पनि पैसा लिने भनेर, त्यो एउटा आइमाई झगडा गरेको होला एङ्गोमा। त्यस्तो त भयो भने त को चढ्छ हौ एङ्गो? पहिला चाहिँ सस्तो राखिदिने अनि त्यो उहरूको नि एड गऱ्यो भने त को चढ्छ हौ? चढ्दै चढ्दैन नि, अरू नै ठिक छ। इन्ड्राइभ पठाओ युज गर्छु अहिलेसम्म। अनि हिजो अस्ति ट्राई गर्छु भनेको, अनि कहाँको मान्छे रहेछ, क्यान्सल गर्नु भन्यो त्यसपछि त। अनि कहाँ भयो अनि त्यस्तो भएपछि त? रिभ्यू नै फर्स्टमा नराम्रो परेपछि त को चढ्छ हौ? सस्तो जस्तो सस्तो भए पनि। भात खाइयो। अनि भ्लग पनि म त यहीँ एन्ड गर्नु पर्ला जस्तो छ। आजसम्म लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि त्यसपछि माया दिइरहनु भएको छ, अझै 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 माया दिनु होला। कति सब्सक्राइबर, 412 सब्सक्राइबर नै कति त पुगिसकेको छ, अझै धेरै चाहियो, छिटो छिटो। अनि यही हो, यहाँ छ यो। अनि यही हो, आजलाई यति नै। सबैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। भोलि भेट्छु, बाई, सी you tomorrow.